हामी भए बेला प्लेन हुन्न होला, प्लेन भए बेला हामी भइन्न, त्यही त अगर फरक। हेलिकप्टर हेलिकप्टर यहाँको यो त्यही मुइ सामान हिँड्न पनि चिकन ट्रली चाहियो हो। अन्त फेरि विशेष सामान होला नि त होइन, विशेष सामान होला, त्यही भएर होला। डबल इन्जिन हो कि सिङ्गल हो र गाडी? हेर्ने बेला त डबल जस्तो देख्छु, मुखसुख बाँधेर राख्दै होला। जेसी यत्रो दामी होटल हो कि घर बनाइसकेपछि बाटो त गतिले भन्नुपर्छ नि चिक्ने, खाल्टारा खुल्टी गराएको त्यत्रो। अलि प्लेन बनायो कि प्लेन बस्ने ठाउँमा प्लेन जस्तो बनायो नि त्यो ठाउँ नि। दुधकुण्ड त अलिक टाढै के को पे पाइरह यत्रो साइड दिएर हिँडिरहेको, यत्रो यत्रो बाटो छोडेर हिँडिरहेको पापा र पेपे हरन छ भन्दैमा जथाभावी बजाइदिने। कस्तो जहाँ पनि पानी, जहाँ पनि पानी यार। जुत्ता सुत्ता भिजाएर चोक्ल्याक चोक्ल्याक पार्दै लाएर जान्छु र अहिले। ब्युटिफुल डङ्की हिज भनौँ कि सिज भनौँ, डङ्की ए डङ्की हो कि हर्स हो, गधा होला। यो चाहिँ सोलु सल्लेरी बजार, सोलुखुम्बुको सदरमुकाम। ठाउँ चाहिँ ठिकै छ भनौँ। ओ त्यो तलको हाइड्रो पावरको पाइप, पेनस्टक पाइप। सोलु भने पनि सल्लेरी भने पनि बजार चाहिँ यो सोलुखुम्बुको ठाउँ चाहिँ भयो नि ठिकै छ होइन, बस्न सस्न यताउता जेसुकै। अब हुन त छिक्ने पैसा हुनेलाई लगेर जहाँसुकै भए पनि जेसुकै भए पनि बस्न ठिक, पैसा नहुनेलाई के यत्राको ठिक। वा सोलु बजार, सोलु सल्लेरी सदरमुकाम सोलुखुम्बुको। कस्तो यक्स आकारमा बनाएर रहेछ त ठाउँ, ठिकै छ। यहाँभन्दा अलिकति मात्रै एयरपोर्ट, फाप्लु एयरपोर्ट उता पर अहिले म देखाइदिन्छु। तल सल्लेरी, फाप्लु, अन्त के के छ यार ठाउँको नाम पनि खै के के छ है, मलाई झ्याप्पा आएन। चाहिँ फाप्लु बजार, फाप्लु सोलुखुम्बु फाप्लु। बुढीले रिचार्ज राख्ने भने त चेन यति बेलासम्म 7:30 8 बजीसम्म कोही उठे होइन यार। दोकान सोकान बन्द केले राखिदिने अहिले, रिसाएर चुरो फेरि बुढी। हिजो दारू खाए बेला नि ए फोन गर फोन गर भनेर लोन सोन पनि भ्याइदिएँ बुढीको। लास्टमा अलिक म थर्काउने हो। यी उता खुलेर रहेछ क्या हो, गएर सोध्नु पर्ला। जाने बेला बाटोमा पानीले रन्काइदिने चिक्ने। म चाहिँ अब टक्कसँग फाप्लु एयरपोर्टतिर आइपुगेँ। नेपाल नागरिक उड्डयन प्राधिकरण टेम्पो पार्किङ। माट कत्रो बडो प्लेन यार, प्लेन होइन हेलिकप्टर गाडी। प्लेन भए कहिले पनि देख्दिनँ। हुन त अब कहिले अब हामी भए बेला प्लेन हुन्न होला, प्लेन भए बेला हामी भइन्न, त्यही त अगर फरक होइन। मान्छेको दिमाग नि क्या हो कि त्यत्र ब्लेडले यत्र उडाएर हिँड्छ फे। हामीले चाहिँ यत्रै चिनी बनाएर उडाउँछु भन्नु पनि सकिन्न यार। जेसुकै भए पनि त्यो राँडा बन इन्जन चाहिँ हो कि म्या चाहिँ यो टर्बोजेट हो कि यो कुन हो यार इन्जन, रोटर साफ्टवाला हो कि? आहा, त्यसमा पनि ट्रली हुने कि अन्त त्यति सामान हिँडाल्न पनि हुन त अब रुल त फलो गर्नु पऱ्यो होइन। हेलिकप्टर हेलिकप्टर यहाँको यो त्यही मुइ सामान हिँडाल्न पनि चिकन ट्रली चाहियो हो। अन्त फेरि विशेष सामान होला नि त होइन, विशेष सामान होला, त्यही भएर होला। अनि पुलका सामानहरू डाइरेक्ट यहाँ सिफ्ट गर्दो रहेछ त, उहाँबाट लिएर त्यो पुलको ऊ हो कि त्यो पाताहरू हुन्छ नि मुनि जोड्ने हो यो कि हो स्टिङ केल्छेको। यो यतापट्टि यो रातो तिरपालभन्दा यतापट्टि चाहिँ राखेको त्यो चाहिँ ऊ रहेछ कि पुलको सामान रहेछ कि। यस कति ठुला हो त रोटर पनि यार। इन्जन चाहिँ सिङ्गल रोटर हो कि डबल इन्जन हो कि सिङ्गल हो र गाडी?
हेर्ने बेला त डबल जस्तो देख्छु, मुखसुख बाँधेर राख्दै होला। जेसी यस चिक्ने आफ्नो हेलिकप्टर भए पो रे। त्यहाँबाट हामीले यो बाटो चाहिँ उता रिङ्बुतिर अनि है के के भन्छ नाम पनि आएर छ, यता दुधकुण्डतिर जाने बाटो हो होइन। दुधकुण्डतिर जाने यहाँबाट 12 किलोमिटर पर। अस्ति म एकचोटि मर्निङ वाक भन्न गएको थिएँ कि अलिकति डाँडामा, 12 होइन लगभग त्यो डाँडासम्म त्यही 20-22 किलोमिटर, 20 छ 12 भनेपछि ल त्यही 14-15 किलोमिटर थियो होला यहाँबाट डिस्टेन्स। त्यहाँ गाडी जान्छ, मजाले जान्छ होइन, त्यहाँ 10 चक्केसम्म जान्छ आनन्दले। अनि त्यहाँ यार 20 रुपियाँ थियो, अनि 20 रुपियाँ थियो, अनि 10 रुपियाँवाला बिस्कुटलाई अब महँगो भने नि त 20 रुपियाँ भन्ला नि त भने। अनि त्यहाँदेखि त्यो अनि फोटो राखिदिउँ न मैले त्यहाँको। अनि त्यहाँबाट त मासाले कति हो दिदी भने त लु 40 रुपियाँ रे बे, त्यो 10 रुपियाँ पर्ने कोकोनट बिस्कुटलाई।
टुरिज्म एरिया भएर होला कि।
चुरोट किने खाएँ नि। ऊ त्यो हाइड्रो पावर, त्यो तलको पावर हाउस, पावर हाउसको पेनिस्टोक पाइप होला, त्यहाँ मुनि छ कि पावर हाउस, यहाँबाट त देखिँदैन। अनि यहाँ चाहिँ जे होस् यो तलको यो सोलु खोलामा खतरा निकालेछ यार उयो बिजुली के पावर हाउसहरू टन्नै छ यहाँ माथि छ। यता हामीले काम गर्ने पनि पावर हाउसमा माथि रिङ्बु। अनि यो चाहिँ प्लेनको ल्यान्डिङ के, ल्यान्डिङ भने पनि टेक अफ ल्यान्डिङ गर्ने ठाउँ रहेछ, लास्ट पोइन्ट। यहाँ पनि खत्रै रहेछ नि यो, झन्नै ऊ जस्तो कि लुक्ला जस्तो। लुक्ला पनि यस्तै यस्तै टाइपको छ नि यार। लुक्ला पनि यतैबाट गइन्छ बाटो होइन, यही बाटो गइन्छ लुक्ला, हिँड्दै पनि गइन्छ उताबाट। अब हिँड्दै भने पनि गाडीमा भयो भने बाटो यही हो क्या होइन, जेसुकैमा गए पनि ठिकै छ क्या ठाउँ चाहिँ। आलु खेती मजाले फस्टाइरहेछ बुढाबुढीहरू। यहाँ चाहिँ माटो जे पनि बहुत महँगो यार, 40 रुपियाँ भनिदिरहेको भए बिस्कुटलाई। अनि त्यो ठाउँबाट उ गर्थ्यो कि त्यो खच्चडमा चामलहरू होइन, अनि त्यो फलामको रड हुन्छ नि ढलाइ गर्ने हो, त्यो रड मान्छेले बोकेर लैरहेको थियो यार। त्यो भनेपछि त्यहाँबाट दुधकुण्ड त अलिक टाढै, के को पे पारिरह यत्रो साइड दिएर हिँड्दा यत्रो यत्रो बाटो छोडेर हिँड्दा हो पापा र पेपे हरन छ भन्दैमा जथाभावी बजाइदिने। त्यतिर आरू बखडाहरू अनि एप्पलकै स्याउहरू हुँदो रहेछ टन्नै। आरू पनि यस्तो चिसो ठाउँमा हुँदो रहेछ माथि। सल्लाहहरू पनि कस्तो अर्कै टाइपको हो नि कि कोसँग। यो हाम्रोतिर त अब यो हाँगा माथितिर गएको हुन्छ नि त, यता चाहिँ हाँगा मुनितिर झऱ्यो कि ठ्याक्कै उल्टो के, हाम्रो यस्तो माथितिर फर्क्यो यो तलतिर घोप्टे। आलु खेती त्यो परको। यहाँ चाहिँ उता तलतिर कस्तो मजाले यस्तो जङ्गलमा पनि फाँडेर आलु खेती गरिदिने कि। घरहरू चाहिँ अब बबाल बनाएका हुन् कि यार। र यिनी सब ढुङ्गाको के अब टुरिज्मको लागि हो। अनि त्यो दामी दामी के ढुङ्गाको नि हाम्रो घरतिर गाडी यही ढुङ्गाको घर बनाऊँ भने पनि खै तिनी मिस्त्री कारिगर कत्रो जुन भएर रहेछ त। मिस्त्री कारिगर नभएर हो कि के हो सिक्ने यत्तिको बनाउनु न यार। हुन त फेरि हाम्रोतिर यस्तो खालको ढुङ्गा नि पाइन्न नि त, यहाँ त टक्क इँटा जस्तो ढुङ्गा पाइन्छ कि टक्क जहाँ भन्नु त्यहीँ काटिने होइन, कफेस मिलेको थोपडा मिलेको क्या। हाम्रोतिर मिल्दैन गाडी त्यो, एकातिरबाट ठटाहा अर्कोतिरबाट प्याट्ट भाँचेर भ्याइयो। यो होमस्टे हो कि होटल हो है, जेसुकै होस् अब कुहिरेको लागि हो। तर कुहिरेहरू के साह्रो त्यस्तो बोल्ने है यार। कुहिरे भन्नाले हिजो आउने बेला त्यो दुईवटा इजरायली नागरिकहरू परेको थिए, कुहिरेहरू नै त्यो तिनलाई नै कुहिरेमै गणना गरौँ। त्यो राणाबानहरू ओखलढुङ्गाबाट यहाँ सोलुसम्म, यहाँ सल्लेरी यहाँसम्म 58 58 किलोमिटर छ। त्यो राणाबानहरू एक ठाउँमा टुङ्नी चुप लाएर बसेको। अब एक त्यत्रो बाटो पार गर्ने बेलासम्म एकचोटि त्यो एक मिनट तोहरू चुप बसेन क्या, भुकी है भुकी है मादर के के बोल्छ के के बोल्छ यार लालीगुराँस। अहिले त अब सिद्धिने बेला भएर होला छैन। हेर्नु त यता नि पखेरैभरि रातै हुन्थ्यो। यत्रो दामी होटल हो, घर बनाइसकेपछि बाटो त गतिलो भन्नुपर्छ नि चिक्ने। खाल्टारा खुल्टी गराएको त्यत्रो।
अलि प्लेन बनाऊ कि प्लेन बस्ने ठाउँमा प्लेन जस्तो बनाऊ नि त्यो ठाउँ नि।
म बाहिर पुग्ने त्यो यो माथिबाट झरेको नाखे डाँडा कटेर अझै उता जाने हो यार। कतिखेर पुग्ने गाडी? बल्ल पिच बाटो भ्याइयो, अझै कच्ची बाटो कतिखेर। होटलै रहेछ। भनेपछि होटल नभए त्यस्तो स्याहार सुसार नगर्नुपर्ने हो। यो कम्पनीको घर हो। फेरि यहाँ फेरि पुरा सोलिङ गरेर बाटो बनाइरहेको रहेछन्। नयाँ बस्ती 1 किलोमिटर, एक हो कि जिरो हो र गाडी। अब पिच बाटो भ्याइयो। हुन त चाहिँ म गाडीमा हिँड्ने भए पो दुःख होला भन्नु। हिँड्नु जानेलाई के का पिच के का ग्राभेल। यतानिको बाटो बनाइ कला चाहिँ सही हो कि ग्राभेल बिछाउनु भन्दा यो सोलिङ गरेपछि बाटो बलियो पनि हुने अनि सहज पनि हुने कि राम्रो पनि हुने। ज्यादा राम्ररी तर्नी गइन् त स्कुटरमा म के हेरौँ त नि। यहाँ पनि अन्डरग्राउन्ड रहेछ केबलहरू। यतातिरको जङको यो रङ नहुने कि माथिको ठुटे कि। कुन ठेकेदारको घर हो त्यो अलकत्राको ड्रमको सही सदुपयोग गरेछ बुढोले। Beautiful lake, beautiful village. कत्रो डाँडा हो त यार, कत्रो भिर हो त फेरि। ओ माथि त्यतापट्टि फेरि गुम्बा रहेछ क्या। फाप्लु एयरपोर्ट। वाउ, म चाहिँ वहाँ पारिबाट राउन्ड मारेर ओ उता कताबाट निस्क्यो है, उताबाट चाहिँ यहीँ पुगेँ कि। अझै छ यार हिँड्न टन्नै। वे यही यो this फेरा फेरा फेरा। फेरा बोल्ने नि जाँगर लागेन गाडी हिँड्दा हिँड्दा यार। चिक्ने। अझै म पुग्नुपर्ने कहाँ भन्दा हो यहाँ, हो यहाँ पुग्नुपर्ने हो। हे बल्ल यहाँ छ चिक्ने। हे घर चाहिँ हो कि यतातिरको यार। बबाल बबाल दामी दामी चिक्ने। फाप्लुतिर गएर बस्छ कि अब। गयो गाडी फाप्लुतिर हेलिकप्टर बस्न। हेलिकप्टर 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 गयो गयो। कस्तो जहाँ पनि पानी, जहाँ पनि पानी यार। जुत्ता सुत्ता भिजाएर चोक्ल्याक चोक्ल्याक पार्दै लाएर जान्छु र अहिले। Beautiful rainfall.